दक्षिण कोरियाको धान खेती प्रविधिको बारेमा भिडियो बनाउन गइरहेका छौँ। जुन भिडियो हेरेर तपाईले नेपालमा पनि यो प्रविधि प्रयोग गरेर धानको उत्पादन बढाउन सक्नुहुन्छ भन्ने आशले हामीले यो भिडियो बनाउन गइरहेका छौँ।
야, 백신 너무 많다. 백신 너무 많다.
धानको बिउ रोप्नुभन्दा पहिला धानको बिउलाई 3-4 दिन पानीमा भिजाउनु पर्ने हुन्छ। 3-4 दिन पानीमा भिजाइसकेपछि सानो टुसा पलाउँछ। टुसा पलाइसकेपछि यसरी मेसिनमा राखेर हामीले ट्रेमा गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ यसरी हामीले लहरै मिलाएर सेतो कपडाले छोप्नुपर्ने हुन्छ ताकि त्यसको साइज बराबर होस् र माथिबाट घामले असर नगरोस् भनेर चाहिँ हामीले सेतो कपडाले छोप्नुपर्ने हुन्छ। यसरी रोप्नुभन्दा अगाडि चाहिँ धानको बेर्नालाई चाहिँ उपचार गर्नुपर्ने हुन्छ। धानको बेर्ना उपचार गर्नुको कारण चाहिँ त्यसको जरामा रोगहरू नलागोस् भनेर उपचार गर्ने गरिन्छ। धान रोपिसकेपछि धानमा सदाबहार पानी राखिराख्नुपर्ने हुन्छ। पानी सदाबहार भयो भने धानमा घाँसपातहरू उम्रिने सम्भावना एकदमै कम हुन्छ। धान रोपेको 20-25 दिन भइसकेपछि चाहिँ पानी निकाल्नुपर्ने हुन्छ। टुसा त्यतिखेर चाहिँ फेरि अर्को हाँगाहरू आउने हुने गर्दछ। त्यस कारणले चाहिँ पानीहरू सबै निकाल्नुपर्ने हुन्छ र उत्पादन राम्रो दिने गर्दछ।